हेलो अनि नमस्ते। आज म खरे घुमघामको क्रममा जाँदै गर्दाखेरि निकै नै चर्चित युट्युबर राजीव कार्कीको घरमा पनि म आइपुगेको छु। के छ उहाँको अवस्था, घरको अवस्था के छ, कस्तो छ हैन, म त्यसको बारेमा जानकारी दिन गइराखेको छु। भिडियोलाई हेर्दै गर्नुहोला। यहाँ म यति बेला राजीव कार्कीको घरमा आउँदै गर्दाखेरि यहाँ मैले धारो देखेँ बाटैमा, खानेपानीको धारो, र यहाँनिर यो लसुन लगाइएको रहेछ, सागको बेर्नाहरू रोपिएको रहेछ अनि उतापट्टि पनि केही छरेको हामीले देख्न सक्छौँ। यहाँनिर सुन्तलाको रुख रहेको छ। सुन्तला चाहिँ सानसानो तर एकदमै बाक्लो, एकदमै राम्रो फलेको रहेछ भने यतापट्टि पुरै अम्बाहरू पनि फलेको रहेछ, बुटैभरि एकदमै राम्रो फलिरहेको रहेछ। म यति बेला राजीव कार्कीको घरमा प्रवेश गर्न गइराखेको छु। यति बेला राजीव कार्की र म सँगै यहाँ आएका छौँ र आउँदै गर्दाखेरि मलाई यो राजीव कार्कीको घरको भिडियो पनि बनाउन मन लाग्यो। के छ यहाँको अवस्था भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ फुलहरू पनि एकदमै फुलिरहेको छ। राजीव कार्की पनि भर्खरै आएर यहाँ घरको केही सामानहरू यता त्यता मिलाउँदैछन्। अनि म चाहिँ सबैभन्दा पहिला यताको गोठ देखाउन गइरहेको छु। गोठ के छ, कस्तो छ। यो बाख्राको खोर होइन यो? यो बाख्रा थुन्नको लागि हेर्नुहोस् त कति राम्रो छ। यो चारैतिरबाट यसरी टिनले घेरेर अनि यहाँ बाख्राको जुत्तो तल झर्नको लागि यो बाँसलाई यसरी बिछ्याएर राखिएको छ भने यतापट्टि बाख्राको खोर रहेको छ बाख्रा थुन्नको लागि हैन। अनि यतापट्टि अब यो गोठ भयो भैँसी बाँध्नको लागि, गोरु बाँध्नको लागि। तर अहिले त अब भैँसी गोरुहरू छैन, नभइसकेपछि अहिले यहाँ गोठमा यसरी दाउराहरू चिनेर राखिएको छ। दाउराको चाहिँ कुनै कमी छैन, दाउरा जति बाले पनि जति चाहिए पनि दाउरा एकदमै प्रशस्त मात्रामा छ यो गोठमा, देख्न सक्नुहुन्छ भने यतापट्टि चाहिँ जाडोमा भैँसीलाई गोरुलाई जाडो नहोस् भनेर जाडो छेक्नको लागि यसरी यो मकैको डाँठहरू बारेर राखिएको छ गोठमा, ताकि भैँसीलाई गोरुलाई जाडो नहोस् भनेर। अनि यतापट्टि अगाडिपट्टि हेर्दाखेरि टौवा पनि देख्न सक्छौँ। टौवामा पराल थुप्रै छ, पराल कुहिएर जान लागेको हामीले देख्न सक्छौँ। अनि यतापट्टि पुरै डाले घाँसका बुट्टाहरू छ, चुलेत्रोको बुट्टाहरू भने यताबाट पनि पुरै हिमालको दृश्यहरू हामीले देख्न सक्छौँ। एकदमै राम्रो यो हिमालको दृश्य, मनै लोभाउने खालको। र यतापट्टि पनि पुरै दाउराको चाङ लगाएर राखिएको छ, पुरै दाउरै दाउरा छ यहाँनिर। उतापट्टि सुन्तला पाकेर पहेँलै भएका छन्। अब म घरतर्फ गएर घर देखाउन गइराखेको छु। यो चाहिँ राजीव कार्कीको घर, छोडेको घर एकदमै राम्रो छ। यहाँबाट माथि जानको लागि सिँढी बनाइएको छ, बार्ताली रहेको छ माथिपट्टि। र यहाँ खाना पकाउनको लागि छुट्टै भान्से कोठा पनि बनाइएको छ। अनि आँगनको अवस्था हेर्दाखेरि पुरै ढलाइ गरेर यसरी राम्रो बनाइएको छ। आँगन पनि एकदमै स्पेसल छ। अनि घर चाहिँ देख्न सक्नुहुन्छ, झ्यालमा पनि पुरै जाली लगाएर एकदम राम्रो बनाइएको छ। रङ रोगनदेखि एकदम प्लास्टरहरू एकदम चकाचक रहेको छ। घर जस्ताको तस्तै अझै पनि बस्नको लागि एकदमै लायक घर छ। र यहाँ बस्नको लागि मोडाहरू पनि राखिएको छ, यतापट्टि बेन्चा राखिएको छ। अनि यसै सरसर्ती हेर्दाखेरि 1 2 3टा कोठाहरू हामीले देख्न सक्छौँ। यता एउटा, यता चाहिँ दुईटा गरेर तीनटा कोठाहरू छ भने। अनि यहाँ चाहिँ भान्से कोठा खाना बनाउनको लागि। र यतापट्टि अगाडि हेर्दाखेरि पुरै उखुहरू पनि हामी देख्न सक्छौँ भने
म एक हप्तापछि आएँ।
यहाँ डिस होम पनि राखिएको छ पहिलाको समयको। यहाँ बस्नको लागि बेन्चा। अनि के छ खबर हाम्रो राजीव कार्कीको?
ठिक छ। यो फलेको हो कि अलि पहेँलो भएको कुहिएको हो कि के भएको?
हेर न पाक्यो अब त।
अब पाकेकाहरू
यी सुन्तला त अब पाक्नलाई एकदम रेडी भएर पहेँला पहेँला भइसकेका छन्, एकदम राम्रो छ।
तल फलेको कि फलेको छैन? अहिले छैन।
अलि ठुलो भयो।
यो राम्रो बुटो छ नि त, यो हेर्नु कस्तो मजाको फलेको छ।
यतापट्टि पनि बार्ताली रहेको छ।
अलि होला।
ल साथीहरू, आज अब देखिसक्नुभयो घर के छ कस्तो छ। यो पनि छोडेको घर हो। अब गाउँमा यसरी धेरै घरहरू छोडिएका छन् होइन। अब यस्तै हो, अब सबैको आफ्नो आफ्नो केही कारणले गर्दाखेरि घर छोड्नुपर्ने बाध्यता परेको छ सबैजनालाई। अब भिडियो कस्तो लाग्यो के लाग्यो होइन, आफ्नो मनको कुराहरू कमेन्ट गर्नुहोला। यदि यस्तै यस्तै घरको भिडियोहरू, गाउँको भिडियोहरू, यदि तपाईँका पनि कुनै घरहरू छ भनेदेखि यदि गाउँको भिडियोहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला भन्दै आजको लागि भिडियो एन्ड गर्न चाहन्छु। हस्त, नमस्ते।
एकचोटि आउनु पर्यो।